भाउजू, राम दाई, राम दाई, हाम्रो राम दाई, राम दाई, हामी यता छौँ।
कहाँ जानुभएको थियो राम? हामीलाई कम्ता पिर लागेको थियो। पैसा नभेटिएपछि फर्केर आउनु पर्दैन थियो? ज्यानै जोखिममा राखेर पैसा खोज्न जानु पर्दैन। हुन दिनुहोस्, छोडिदिनुहोस्। तपाईँलाई केही भइहाल्यो भने हाम्रो के हालत होला? हामीले एक रातमै सबै भोगिसक्यौँ।
हिजो रातभरि दिनभरि कता जानुभएको थियो?
हिजो भएका कुराहरू यिनीहरूलाई सुनायो भने पैसा खोज्न जान दिँदैनन्, त्यसैले भन्न हुन्न। यी दुईवटीलाई व्यवस्थापन गरेर फेरि पैसा खोज्न जानुपर्छ।
के सोच्नु भएको दाई?
केही होइन, अब कमलाको उपचार कसरी गर्ने भनेर सोचेको।
तपाईँ केही कुरा लुकाउँदै हुनुहुन्छ राम। हुन दिनुहोस्, पैसाको पछि नलाग्नुहोस्। बरु उपचार गर्न पर्दैन, घर फर्क्यौँ।
त्यसो भनेर हुँदैन कमला, तिम्रो उपचार जसरी भए पनि गर्नुपर्छ। म तिमीलाई पूर्ण रूपमा ठिक बनाएर लिएर मात्र घर फर्किन्छु।
अनि उपचारको लागि पैसा कहाँबाट ल्याउने दाई? ती चोरहरूले चोरेको पैसा भेटियो त?
भेटिएको त छैन, पानी मुनि गएर भए पनि म जसरी भए नि पत्ता लगाएर त्यो 20 लाख पैसा लिएर आउँछु। जसरी हुन्छ कमलाको उपचार गर्छु। अब आजै कमला लगेर अस्पताल भर्ना गर्नुपर्छ।
उपचार गर्नलाई पैसा पनि त हुन पर्यो नि राम। होस्, अब हामी घर फर्क्यौँ।
त्यसको तिमी चिन्ता नगर कमला। सुशीला, त्यो झोला यता त।
राम, यो त मुनाको गहना होइन, कसरी यहाँ आइपुग्यो?
यो गहना
बुढो भोलि सहर गइहाल्नुहुन्छ। दिदीको उपचार गर्नलाई निकै समय लाग्छ होला है। अब एक दुई महिना घर नै शून्य हुने भयो। म एक्लै कसरी बस्नु?
हामी सहर गए पनि म हर हमेसा तिम्रो यादमा हुनेछु मुना। तिमीलाई कहिले पनि एक्लो महसुस हुने छैन। त्यही पनि घरमा तिमीलाई साथी बुबा हुनुहुन्छ, किन चिन्ता माने कि? हामी 2-4 दिनमा फर्किहाल्छौँ नि। जबसम्म हामी घर फर्किँदैनौँ तबसम्म यो घर तिम्रो जिम्मामा हुनेछ।
दिदीको उपचार गर्नलाई पैसा पुग्छ कि पुग्दैन? तपाईसँग अलिअलि थप पैसा छ कि छैन?
मसँग त अहिले अरू पैसा छैन मुना, त्यही 20 लाख मात्र हो। आफूसँग भएको अलिअलि पैसा गाउँमा ऋण लिएको ठाउँमा हिजो मात्र तिर्ने, सायद त्यति 20 लाख भयो भने पुग्छ होला।
खै बुढो, पुगेन भने आपत पर्न सक्छ। त्यसैले मैले तपाईलाई काम लाग्छ भनेर मसँग भएको गहना ल्याइदिएकी छु। यो गहना मुनाले दिएकी छ भनेर नभन्नुहोस् है, फेरि दिदीले लैजान मान्नुहुन्न। यो गहना आफैसँग लुकाएर राख्नुहोस्। केही आपत पर्यो भने, दिदीको उपचारको लागि पैसा पुगेन भने बेचेर काम चलाउनुहोस्।
पर्दैन मुना, म यो गहना लैजाँदिनँ। यो गहना तिमीलाई आमाले दिनुभएको हो, माइतीको चिनो मास्न हुँदैन, लगेर राख। उता केही अप्ठ्यारो पर्यो भने म आफै व्यवस्था मिलाउँछु।
कसरी मिलाउनुहुन्छ? त्यहाँ कोही चिनेको मान्छे पनि छैन। खुरुक्क लिएर जानुहोस्। मेरो भनेको तपाईँको पनि त हो नि। पछि दिदीलाई ठिक भएपछि फेरि किनौला।
पर्दैन मुना, यो सबै गहना सासु आमाको हो। ज्वाइँले गहना समेत बेचेर उपचार गर्यो भन्ने हुन्छ, म लाँदिनँ।
आमाले त्यस्तो भन्नुहुन्न बुढो, तपाईँ चिन्ता नगर्नुहोस्। यो गहना लिएर जानुहोस्, पछि आपत पर्दा काम लाग्छ।
त्यही पनि यो गहना मैले तपाईँलाई खर्च गर्नको लागि भनेर दिएकी होइन, दिदीको उपचारको लागि दिएकी हुँ। आफ्नो लागि नभए पनि दिदीको लागि लिएर जानुहोस्।
यो गहना मुनाले नै दिएकी हो। यो सबै गहना मुनाकै हो। मुनाले अप्ठ्यारो पर्छ लिएर जानुस् भनेर आफै ल्याएर दिएकी। अप्ठ्यारो पऱ्यो भने बेचेर उपचार गर्नु भनेकी छ।
होस् राम, मुनाको गहना मासेर उपचार नगरौँ। बिचरीलाई आमाले दिनुभएको चिनो हो। बिहे गरिसकेपछि नारीलाई माइतीले दिएको चिनो निकै प्यारो लाग्छ, चाहे त्यो सुन होस् या फलाम। हामीले मास्दिनु हुँदैन।
मुनालाई पछि म फेरि किनिदिउँला। यो बेला यो गहना भन्दा पनि तिम्रो उपचार महत्त्वपूर्ण छ। जसरी भए पनि तिमीलाई आज अस्पताल भर्ना गर्नुपर्छ। तिमीहरू दुईवटी यता कतै बसेर चिया खाँदै गर, म यो गहना बेचेर आउँछु। म गएँ।
ल, मेरा प्यारा प्यारा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा मित्रहरू, श्रुति र सृजना जेलमुक्त भोज कार्यक्रममा यहाँहरूलाई बेग्र स्वागत छ। हामीले बनाएको परिकार छानी छानी खानुस्, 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 सुरु गर्नुस्, खानुस्। र हामीलाई यसै गरी तपाईँहरूले साथ दिँदै जानुस्। हेर्नुस्, यस्तो भोज त यो श्रुतिले कति गर्छे कति। त्यो रामेले हामी दुई दिदी बहिनीलाई 5 वर्ष जेल हाल्छु भनेर घरमै पुलिस बोलाएर समातेर लग्यो। तर के गर्नु, 5 दिन पनि थुन्न सकेन।
साँच्चै दिदी, यति छिटै कसरी छुट्नुभयो? तपाईँहरूलाई कसले छुटायो नि?
हेर भाइ, यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको पैसा र पावर हो। अब यो दुवै कुरा हाम्रो हातमा भएपछि नछुट्ने कुरा हुन्छ त? त्यही पनि हामी मन्त्रीसँग नजिक भएको मान्छे, हामीलाई कसले रोक्न सक्ने भने?
त्यही त, हामीलाई त बहालवाला मन्त्री नै आएर छुटायो नि। यो बेला कसले छुटायो भन्दा पनि हामीलाई जेलसम्म पुर्याउनेलाई कसरी तलाउने त्यतापट्टि सोच्ने बेला हो।
होइन, यो पनि के कुरा गर्छे? हामीलाई जेल हाल्ने सकि नै सके त। अब कमला उतै अस्पतालमा मर्छे, कमला मरेको पिरले राम पनि मरिहाल्छ। अर्की त्यो रामेकी प्यारी बहिनी उतैबाट तराई जान्छे। अब बाँकी घरमा मुना हो। मुनाले हामीलाई हात हाल्दाको परिणाम कस्तो हुन्छ त्यसको स्वाद चाखिसके क्या र। अब हामीलाई कसको डर र?
तैँले ठिक भनिस् बहिनी, ठिक भनिस्। यो पुरै घर अब हाम्रो इसारामा चल्छ। घरको पुरै शासन हाम्रो हातमा आइसकेको छ। यो श्रुति शासन धान्न नसकेर त्यो मुना अलिक दिनपछि कि माइत जान्छे कि आत्महत्या गरेर मर्छे।
त्यसलाई साथ दिने यो गाउँमा त्यो ठाडा काने बाँकी हुन्जेल त्यसले हार मान्दिन होला दिदी। हामीले त्यसको खुट्टा भाँच्दिएको त्यो ठाडा काने आएर बोकेर स्वास्थ्य चौकी लिएर गयो। अब सबैभन्दा पहिला त्यो ठाडा कानेलाई ठेगान लगाउनुपर्छ, बुझिस्?
त्यसलाई त ए बुवाकै कुरा गर्दै थियौँ, ठ्याक्कै तपाईँ आइपुग्नुभयो। सृजना, ल बुवा तपाईँ लाइनमा बसिहाल्नु त। थाल्दे थाल्दे।
होइन छोरी हो, के गरेको यो तिमीहरूले? तिमीहरू एकछिन पनि चुप लाएर बस्न सक्दैनौ? जेलबाट छुटेर आएपछि सुध्रेका होला भनेको त झन् बिग्रिएर पो आएछौ त। अनि बेला न कुबेला के को भोज मात्र यो?
देख्नु भएन यहाँ बोर्डमा के लेखेको छ? के आँखाले काम गर्नै छोड्यो? श्रुति सिर्जना जेलमुक्त भएको अवसरमा गाउँलेहरूको लागि सानो भोज कार्यक्रम राखेका।
ए जेल मुक्त भएर आएको भोज राखेका, ठुलै काम गरेर आए जस्तो पो ठानेको छौ त गाँठे। होइन ए छोरी हो, तिमीहरूको दिमागले काम गर्न छोड्यो कि क्या? जेलबाट छुटेर आउनु पाएको छैन, घरमा दुःख गरेर बसेकी बुहारीको खुट्टा भाँच्यौ। अब त्यतिले पनि नपुगेर भोज लगायौ। हेर, यस्तै हो भने नि दुई चार दिनमा तिमीहरू दुईटीको खुट्टा भाँच्न नपरोस् मैले।
तपाईँले चाहिँ होइन बा, यस्तै न्यु खोजिराख्नु भयो भने तपाईँको चाहिँ हामी दिदी बहिनी मिलेर खुट्टा भाँच्न नपरोस् नि। घरमा बस्न मन छ भने चुप्प लागेर बस्नुहोस्, घरमा बस्न मन छैन भने बाटो लाग्दा हुन्छ।
त्यही त होइन, हाम्रा बालाई अबदेखि यो घरमा श्रुति सिर्जना शासन सुरु भयो भन्ने कुरा थाहा छैन कि क्या हो? यो बेला बोल्नुभन्दा पनि नबोलेकै राम्रो है बा, नत्र बुढेसकालमा बुढो हड्डीले दुःख पाउला। अलिअलि किचकिच गर्ने आमा थिइन्, माइत गएदेखि आनन्द पाएको थियो, फेरि यी 84 बुढा निस्केछन्।
हेर हेर यिनीहरूको थुतुनो, आफूलाई जन्म दिने बाउसँग बोल्ने तरिका यही हो। हुन त त्यही आमाको छोरी न पर्यो, कुन गतिलाई निस्कन्थ्यौ? यस्ता छोरी जन्मनु भन्दा त गर्भमै मर्दिए हुन्थ्यो।
हामी होइन, बरु तिमी नै मरे आनन्द हुन्थ्यो, कमसे कम पृथ्वीलाई भार त कम हुन्थ्यो। तिमी 84 त लागिसक्यौ त, मर न बरु मर। हेर तिमी मर्यौ भने त हामीलाई आनन्द हुन्थ्यो।
ए, म मर्दिनु पर्यो? म मरे भने तिमीहरूलाई आनन्द हुन्छ होइन त? ल पख है त, अब म तिमीहरूकै निम्ति भए चाहिँ मरिदिनु पर्यो होइन?
पर्यो नि, पर्यो।
फ्याट्टै मरिदिनु पर्यो।
अय्यो अय्यो, मरे मरे, भाग सृजना भाग, बाउ बाउलाई भाग, सृजना भाग, बाउ बाउलाई।
अब यो आँगनमा पाइलो हाल त, मैले जानेको छु तिमीहरूको खुट्टा कसरी भाँच्नुपर्छ त्यतिखेर थाहा हुन्छ।
साला नामर्द, पछाडिबाट वार गर्छस्। माफ गरिदिनुहोस् है दाइ, जानेर होइन, ठोकिहाल, म टिपिदिइहाल्छु। जानेर होइन, ठोकिहाल्यो। यो मान्छे मलाई देखेर किन डरायो? सामान टिपेर दिँदा दिँदै भाग्यो पो। के भएछ यसलाई? बुझ्न जानुपर्छ है क्या हो?
आ हुन्दिनुहोस् दाइ, छोडिदिनुहोस्, सहरका मान्छे यस्तै हुन्। भाउजूलाई भर्ना गर्न ढिला हुन्छ, जाउँ।
कमलाको सम्बन्धित मान्छे को हुनुहुन्छ?
म छु सिस्टर।
भित्र डाक्टर साहबले बोलाउनु भएको छ, जानुहोस्।
हस्, बस्नुभयो। नमस्कार डाक्टर साहब।
तपाईँले यो के गर्नुभएको? बिरामीलाई मार्न खोज्नुभएको? तपाईँलाई थाहा छ तपाईँले खुवाउनु भएको औषधिले बिरामीलाई कति असर परेको छ? तपाईँले खुवाउनु भएको औषधिले बिरामीलाई कलेजोमा ठुलो असर पारेको छ। तपाईँको बिरामीलाई चाहिँ के भएको थियो?
ब्लड क्यान्सर भएको थियो डाक्टर साहब। मैले त डाक्टरले लेखिदिएकै औषधि खुवाएको हुँ, यसमा मेरो के दोष र?
अहिले तत्कालको रिपोर्ट हेर्दा तपाईँको बिरामीलाई टिबी भएको देखिन्छ। गलत औषधि खुवाएको हुनाले तपाईँको बिरामीको छाला र सबै शरीरमा कालो धब्बा देखिएको।
अनि ब्लड क्यान्सर भएको होइन रहेछ त डाक्टर साहब?
अहिले हामीले ब्लड क्यान्सर छ या छैन भनेर जाँचेका छैनौँ। हामीलाई टिबी हो कि भन्ने शङ्का लागेर जाँच्दा हो रहेछ। तपाईँको बिरामीको अवस्था एकदम गम्भीर भइसकेको छ। अझै केही दिन यही औषधि खुवाउने हो भने बिरामीको ज्यान पनि जान सक्छ। अब तत्काल बिरामीलाई हाई केयरमा राखेर 7 दिनसम्म एउटै औषधि चलाउनुपर्छ। त्यो औषधिले काम गर्यो भने उपचार अगाडि बढाउनुपर्छ। सबैभन्दा पहिला बिरामीलाई भर्ना गरिहाल्नुहोस्, औषधि चलाइहाल्नुहोस्। ब्लड क्यान्सर हो होइन भन्ने कुरा 7 दिनपछि जाँच होला।
हुन्छ डाक्टर साहब, म आजै भर्ना गर्छु। त्यसको लागि मैले के के गर्नुपर्छ?
मैले सबै कागजपत्र तयार गरिदिएको छु। जानुहोस्, गएर काउन्टरमा गएर पैसा डिपोजिट गरेर आउनुहोस्, त्यसपछि उपचार अगाडि बढाउँला।
हुन्छ डाक्टर साहब।
यो पसल जसरी भए पनि मलाई चाहियो भनेको मान्दैनस् भने यहाँ जे पनि हुन सक्छ। आफ्नो ज्यानको माया छ भने आजै यो पसल मलाई बेच, नत्र यहाँ रगतको खोलो बग्न सक्छ।
कसैको धम्कीसँग डराउने मान्छे होइन यो रमेश। यस्ता धम्की मलाई होइन अरू कसैलाई गएर लगाए हुन्छ। म मेरो पसल 1 2 3 बेच्दिनँ।
दिदी, यसले यो तरिकाबाट मान्ला जस्तो छैन, अब अर्कै तरिका अपनाउनु पर्छ। रमेश भन, कति पाइस् भने त यो पसल हामीलाई दिन तयार छस्?
मेरो पसल किन्ने तिमीहरूको औकात छैन र मलाई पसल बेच्नु पनि छैन। बकवास कुरा गरेर मेरो पसलमा नबस, कुरुक्क आफ्नो बाटो लाग।
दिदी, यसले त औकातको कुरा पो गरे त, दाम गर्दै त यसको पसलको, यो बेहोस भएर ढलोस्।
ल ठिक छ, म तँलाई 3 लाख दिन्छु, खुरुक्कन कागज गरेर भर्खरै तेरो पसल मलाई बुझा।
दिन्न, म यो पसल कुनै पनि हालतमा तिमीहरूलाई दिन्न। मलाई यहाँ जिस्याएर नबस्दा हुन्छ।
आमामामामा है यो मातेको। ल ठिक छ, तेरो पसलको अन्तिम दाम 5 लाख भयो, अब त देलास् नि।
तिमीहरूले 5 लाख त के करोड दिए पनि दिन्न।
जे गर्न सक्छौ गर।
ए दिँदैनस्? ल ठिकै छ, हेर्दै जा, 2 दिनभित्रमा तँलाई तेरै पसलमा मरेर यही खाल्टो खनेर गाड्न सकिनछु भने मेरो नाम पनि श्रुति होइन। तैँले हामीलाई हेपिस, तेरो दशा सुरु भयो। हेर, हामीले भनेको मान, यो पसल हामीलाई बेच, अझै पनि समय छ, अकालमा ज्यान नफाल।
ए मेरो पसलमा आएर मलाई नै मार्ने धम्की? तिमीहरूको यत्रो आँट, 2 दिन किन कुर्नु? तिमीहरू दुईटीको अहिले खुट्टा भाँचिदिन्छु।
भाग सृजना, भाग, रमेशे बौलायो, भाग।
बाउलाइनीहरू मेरो पसलमा आएर मलाई नै मार्ने धम्की दिँदा रहेछन्। 10,000 निकाल्न नसक्नेले 5 लाखको धाक।
तिमीहरूले एउटा काम पनि राम्रोसँग गर्न सकेन होइन? त्यो अस्तिको मान्छे कहाँ छ? मारेर लगेर कहाँ फाल्यो?
हामीले बोरामा हालेर बाँधेर बागमती खोलामा फाल्यौँ बोस। यति बेला त त्यो मरिसक्यो होला।
हो बोस, त्यो बाँच्ने सम्भावना नै छैन। यति बेला त त्यसको लास पनि कुहिसक्यो होला। नपत्याए खोलामा गएर हेर्दा हुन्छ।
हेर्नै पर्दैन, मैले यी आँखाले प्रष्ट देखिसकेँ, त्यो मान्छे अझै जीवितै छ। त्यो मलाई खोज्दै अस्पतालसम्म पुगिसक्यो। अब त्यसले हाम्रो साम्राज्यमा पाइला टेकिसक्यो। अब त्यसले हामीलाई छोड्दैन। 6 महिना कुरेर बल्ल पैसा हात परेको थियो, अब त्यो पैसा पनि हातबाट फुत्किएला जस्तो छ। हाम्रो मिसन पुरा हुनलाई अझै 5 लाख पैसा पुगेको छैन। अब हामीसँग मात्र 1 हप्ता बाँकी छ। एक हप्ताभित्रमा 25 लाख पैसा भएन भने के हुन्छ तिमीहरू सबैलाई थाहा छँदैछ क्यारे?
त्यसो हो भने हामी चनाखो भएर त्यो मान्छेसँग बस्नुपर्छ। मौका छोपेर हामीले फेरि त्यो माथि हमला गर्नुपर्छ।
गरिस् तैँले हमला, त्यो हामीले सोचेको भन्दा निकै चनाको छ। मैले त्यसको आँखामा बदलाको भावना प्रष्ट देखेको छु। अब त्यति सजिलै हामीले त्यसलाई नियन्त्रणमा लिन सकिँदैन।
अब एक हप्ता जसरी भए पनि त्योसँग जोगिएर काम गर्नुपर्छ। हाम्रो मिसन जसरी भए पनि पुरा गर्नुपर्छ। हाम्रो मिसन पुरा हुन हामीलाई 5 लाख रुपियाँको आवश्यक छ र यो एक हप्ताभित्र जसरी भए पनि त्यति पैसा खोज्नुपर्छ बोस।
तपाईँ त्यसको चिन्ता नगर्नुहोस् बोस, हामी त्यसलाई तपाईँको सामु आइपुग्न दिँदैनौँ। हामी बाँकी 5 लाखको लागि लागि पर्नेछौँ। केटा हो, हिँड, आफ्नो काममा लागौँ।
भर्ना गर्न मात्रै 2 लाख लाग्यो। अब थप उपचारको लागि कहाँबाट पैसा जुटाउने दाइ? फेरि पनि पैसाको अभावमा भाउजूको उपचार रोकिएला जस्तो भयो।
कमलाको उपचार कुनै पनि हालतमा रोकिँदैन। म जसरी भए पनि त्यो पैसा खोजेर ल्याएर कमलाको उपचार सफल पार्छु।
यत्रो ठुलो सहरमा त्यो चोरलाई कसरी भेट्नु, कसरी पैसा फिर्ता ल्याउनु, यो सम्भव छ र दाइ?
सम्भव छ। ती चोरहरूले जुन तरिका प्रयोग गरेर हामीबाट पैसा चोरेर लगे, अब त्यही तरिका प्रयोग गरेर त्यो पैसा फिर्ता ल्याउँछु। मैले 7 दिनभित्रमा जसरी भए पनि त्यो पैसा खोजेर ल्याउनुपर्छ। 7 दिनसम्म अस्पतालमा लाग्ने सम्पूर्ण खर्च तिरिसकेको छु। अब 7 दिन कमलालाई केही पनि हुन्न। यो 7 दिनको उपचार सकिँदासम्म त्यो 20 लाख पैसा खोजेर ल्याउनुपर्छ। पैसा खोज्न सजिलो हुन्छ भनेर मैले कमलालाई भर्ना गरेको हुँ। अब खोजी कार्यमा कुनै बाधा आउँदैन।
अनि त्यो चोर को हो, कसरी पत्ता लगाउनुहुन्छ दाइ?
अब मलाई ती चोरहरू भएको ठाउँसम्म यही लकेटले पुर्याउनेछ। तिनीहरूको सबै टोलीले यस्तै लकेट लगाएका छन्। यसैको आधारमा म चोर भएको ठाउँसम्म पुग्नेछु। अब आजबाट म खोजी कार्यमा लाग्नेछु। म नआउन्जेल कमलाको राम्रो ख्याल गर्नु। अब तँलाई भगवान्ले चाहे भने पनि मेरो नजरबाट बचाउन सक्दैन।
दिदी, तपाईँको नानीलाई चाहिँ के भएको हो नि? यस्तो महँगो ठाउँमा भर्ना गरेर राख्नु भएको रहेछ। कति भयो भर्ना गर्नुभएको?
अस्पताल ल्याएको त 6 महिना भयो, तर यो ठाउँमा भर्ना गरेर राखेको चाहिँ 1 महिना भयो। छोरीको उपचार गर्दा गर्दा गाउँमा भएको सबै घर जग्गा बेचिसकियो, अझै निको भएको छैन। छोरीको मुटुको अपरेसन चाँडै गर्नुपर्छ भनेको छ। अनि तपाईँलाई चाहिँ के भएको?
मलाई ब्लड क्यान्सर भएको छ बहिनी, कहिले निको नहुने रोग लागेको छ। त्यही पनि रामले बचाउँछु भनेर अस्पताल ल्याउनु भएको छ। अस्पताल आएर फेरि जचाउँदा टिबी पनि भएको रहेछ। हामी गरिबलाई मात्रै रोगमाथि रोग किन लाग्छ होला है?
त्यही त दिदी, भगवान्ले पनि अरू कोही नपाएर हामी जस्ता गरिब दुखीलाई मात्र देख्ने रहेछन्। हाम्रो पनि पैसा नभएर बिजोग छ, पैसा छैन। अब 7 दिनमा नानीको अपरेसन गर्नुपर्छ भन्नुभएको छ। 25 लाख लाग्छ अरे। त्यत्रो पैसा कहाँबाट ल्याउनु? त्यही पैसा जुटाउनको लागि श्रीमान दिनरात नभनिकन लागि पर्नुभएको छ। अनि तपाईँहरूको चाहिँ कति लाग्छ अरे?
हाम्रो त कति लाग्ने हो ठेगानै छैन। गाउँबाट उपचार गर्न भनेर 20 लाख रुपियाँ लिएर आएका थियौँ। काठमाडौँ आउन साथ त्यो पनि चोरी भयो। भाउजूलाई बचाउने दह्रो आड भनेकै त्यही पैसा थियो, त्यसमा पनि कसको आँखा लागिहाल्यो। हाम्रो पनि दाइ त्यही चोरी भएको पैसा खोज्न भौतारिँदै हिँडिरहनु भएको छ।
त्यो चोरको त हात किरा परेर झरोस्, कहिले भलो नहोस् त्यो चोरलाई। बिरामीको लागि त्यो पैसा पैसा मात्र नभएर प्राण समेत हो।
अवस्था नाजुक हुँदै गएको छ, तत्काल अपरेसन गर्नुपर्छ, नत्र जे पनि हुन सक्छ। तपाईँले अपरेसनको लागि पैसा जम्मा गर्नुभयो त?
जम्मा भएको छैन सिस्टर, बुढो पैसा जुटाउँदै हुनुहुन्छ। अब एक दुई दिनमा पैसा जम्मा हुन्छ होला। हामी जति सक्दो छिटो पैसा जम्मा गर्छौँ।
तपाईँहरूले जम्मा गर्छौँ भनेकै एक महिना भइसक्यो। अस्पतालले दिन सक्ने सेवा सुविधा सबै दिएर पनि अहिले तपाईँहरूले तिर्नुपर्ने 5 लाख भइसकेको छ। अस्पतालले गर्न सक्ने सहयोग गरेकै छ। अब पनि पैसा जम्मा गर्नु भएन भने नानीको उपचार रोकिन्छ। त्यसैले तत्काल पैसा जुटाउनु होला। 7 दिनभित्र अपरेसन सुरु गर्नुपर्छ।
ओ बिरे, चिउरा खान आइज। के स्वास्नी मरेको झोक्राएर बसेको यार।
म खाँदिनँ, म खाँदिनँ, मलाई भोक लागेको छैन, तिमीहरू खाऊ।
साले केटा मान्छेको बानी नै यस्तै क्या, अलिकति भाउ दियो भने घुर्काउन लाग्छन्। आइज, भोकले मर्लास् फेरि।
रूपा दिदी, अब हामी बोस परिवर्तन गरौँ, यही बिरेलाई बोस बनाऊँ। कति दिन अर्काको दुःख गर्नु? हामी दुःख गर्ने नि, हाम्रो दुःखको 70% त्यसलाई बुझाउनु पर्ने। यो त अत्याचार भइगयो नि।
त्यस्तो गर्नुहुन्न, अहिले हाम्रो बोस समस्यामा परेका छन्। समस्या टरेपछि 60% हामीलाई दिन्छु भनेका छन्, घात गर्नुहुन्न। ठुलो पैसा हात पर्दा हामीलाई पनि मोटो रकम हात परिहाल्छ नि।
दिदीको भनाइ ठिक हो, हामीले उहाँसँग काम गरेको 6 महिना भएछ, अहिलेसम्म राम्रै भएको छ त। बोस परिवर्तन किन गर्नुपर्ने? त्यही पनि यो हामीसँग आएको एक दिन भएको छैन, झ्याप्पै विश्वास चाहिँ गर्नु हुँदैन है साथी हो।
हो, जो पाए त्यसको विश्वास गर्न हुन्न, विश्वासघात हुन सक्छ। त्यही पनि भर्खर त 20 लाख हात परेको छ, त्यसको 30% हिस्सा हाम्रै त हो नि। हेर्न यो साले 20 लाखको नाम सुन्न साथ कुद्दै आयो, पैसा देखेपछि महादेवको त्रिनेत्र खुल्छ भन्थ्यो, यही हो।
यो जतिसुकै कुदेर आए पनि त्यसबाट पाउने हिस्सा यसले एक रुपियाँ पाउने होइन क्यारे, त्यसमा यसको कुनै पनि then छैन। त्यो 20 लाख रुपियाँ चोर्दा कम त कुटा खाइयो, झन्डै ज्यान गएन।
त्यो पैसाको हिस्सा पाउनलाई यसले चोरेको हो र यसलाई दिनु? हेर बिरे, तैँले पाउने भनेको हामीसँग काम गर्न थालिसकेपछिको पैसा मात्र हो, पहिलाको एक सुका पनि पाउँदैनस्। त्यो 20 लाखको हिस्सा हाम्रो हातमा परेपछि तँलाई बरु टन्न मोमो खान दिउँला, तैँले पाउने भनेको त्यति हो।
मलाई तिमीहरूको एक रुपियाँ पनि चाहिँदैन, बरु मलाई तिमीहरूको बोससँग भेटाइदिए न। मलाई तिमीहरूको बोससँग भेट्न मन छ।
अँ भेटिस् तैँले, हामीले काम गरेको 6 महिना भयो, मात्र दुईचोटि, त्यही पनि काम विशेषले। हामीले त भेट्न पाएको छैनौँ, तेरो त झन् कुरै छोडिदे। यहाँ बोस भेट्ने भनेको रूपा दिदीले मात्र हो, बोस बस्ने ठाउँ रूपा दिदीले मात्र थाहा छ, हामीलाई त थाहा छैन।
हो बिरे, हाम्रो पनि बोस छ। हामीले काम गरे बापत 30% मात्रै पाउँछौँ। महिना मरेपछि बोस आफैले फोन गर्नुहुन्छ अनि म आफ्नो हिस्सा लिन जान्छु। यो मोबाइलमा फोन आएपछि जहाँ बोलाउनुहुन्छ त्यहाँ हामीले चोरेको सामान पुर्याउन अनि आफ्नो हिस्सा लिन जान्छु। महिनै पछि फरक फरक ठाउँमा बोलाउनुहुन्छ अनि आफू बस्ने ठाउँ पनि महिनै पछि परिवर्तन गर्नुहुन्छ।
अघिल्लो महिना मात्रै बोस सर्नु भएको छ, अहिले बोस कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। अब पर्सि हामीले चोरेको सामान लिनलाई फोन गर्नुहुन्छ, अनि बल्ल त्यसपछि थाहा हुन्छ बोस कहाँ बस्नुहुन्छ भनेर। बोसलाई भेट्न जाँदा कसैलाई पनि लिएर नआउनु भन्नुभएको छ। तँ अहिले हतार नगर, राम्रो काम गरिस् भने हाम्रो बोसले तँसँग पनि भेट्न सक्छ। तँ अहिले आफ्नो काममा ध्यान दे। अहिले सबैजना आफ्नो कामतिर लागौँ।
भनेपछि मुख्य चोरसम्म पुग्ने मेरो लागि उपयुक्त भर्याङ भनेकै रूपा रहेछ। अब म रूपाको नजिक हुनुपर्छ।
मुना, खोइ खोइ खुट्टा यता ल्याउ ल्याउ, मजाले खुट्टामा तेल लगाएर खुट्टा बलियो बनाउनु पर्छ क्या। खोइ ल्याउ।
के गर्नुभएको दिदी? पाप लाग्छ, खुट्टा नछुनुहोस्। आमाजु भएर बुहारीको खुट्टा छुन हुन्न, त्यही पनि मेरो यो खुट्टामा केही भएकै छैन, किन तेल लाउनु पर्यो र? पर्दैन।
ए तँ धेरै जान्ने नहो न, खुरुक्क खुट्टा यता ल्याऊ।
ल्याउ ल्याउ, स्याबास।
यति नगरे त आफ्नै खुट्टा भाँचिने सम्भावना बढेको छ। एउटा खुट्टा भाँचेको छ, अर्कोले मात्र टेक्दा गाह्रो भएको होला, त्यही भएर तेल लगाउनु पर्छ क्या मुना।
होइन ए छोरी हो, तिमीहरूको यो के नाटक हो? तिमीहरू साँच्चीकै परिवर्तन भएको हो कि यो नाटक गरेका हो? एक्कासी यति ठुलो परिवर्तन तिमीहरूमा कसरी आयो?
यो विज्ञान शास्त्र र परिस्थिति एकसाथ मिलेर आएको व्यापक परिवर्तन हो क्या बा। तपाईँ यस्तो कुरा बुझ्नुहुन्न बा। तपाईँको नि खुट्टा दुखाएको छ, आउनु हामी तपाईँलाई तेल लगाइदिन्छौँ, आउनु त।
जे जेले परिवर्तन ल्याएको भए पनि जे होस् परिवर्तन चाहिँ राम्रै ल्याएछ। तिमीहरू दुईटीले बुहारीको खुट्टामा तेल लगाएको देख्दा यो मनमा आनन्द महसुस भएको छ।
ए सासु आमा हेर्नु त, बुहारीको स्याहार सुसार यसरी गर्नुपर्छ क्या। तपाईँ पनि जानिराख्नु, भोलि पर्सि तपाईँलाई नै काम लाग्छ है।
त्यही त।
ल सम्धिज्यू, बिहेमा खासै केही पनि दिन सकिएन, त्यसैले हजुरको लागि कोसेली ल्याएको छु। दुःख नमानिकन लिनुहोला, फेरि अन्यथा मान्न चाहिँ पाइँदैन नि।
होइन, किन दुःख गर्नुभएको? केही ल्याउनु पर्दैन थियो नि हजुर।
ल यो कोसेली चाहिँ नानीहरूलाई। ल नानी लिनुहोस् न, लिनुहोस्।
तिनको त्यो रजगज सम्मानको लागि नभएर तिमीहरूलाई तह लाउन हुन सक्छ। त्यसरी आएपछि सुरुमा निकै नरम शैलीमा प्रस्तुत हुन्छन् रे, अनि अन्तिममा बाउको बेत देखाउने तिनको बानी छ रे।
नानी किन टोलाउनु भएको? यो तपाईँकै लागि हो, लिनुहोस् त, लाउनुहोस् लाउनुहोस्। हेर्नुहोस्, यसरी दिएको सम्मानलाई कहिले अपमान गर्नु हुँदैन। ल ल ल लिनुहोस्। खै ल, यो चाहिँ तपाईँको लागि, समाउनुहोस् न। मैले भने त आफूलाई दिएको सम्मानलाई कहिले अपमान गर्नु हुँदैन भनेर। ल अब तेल मात्र लगाएर बस्नुभन्दा पनि घरको कामपट्टि पनि लाग्ने हो कि नानीहरू?
घरमा पानी एक थोपा रहन्छ। अब धारा थाहा भएको भए म आफै जान्थेँ, धारा पनि थाहा छैन कि सोध्दै खोज्दै म आफै जाउँ पानी लिन।
पर्दैन पर्दैन पर्दैन, त्यति पानी त हामी दिदीबहिनी भएर ल्याइहाल्छौँ नि। घरमा आएको पाहुनालाई कहाँ मराएर कहाँ घरको इज्जत फ्याल्नु नि। गाउँलेले थाहा पायो भने हाम्रो घरको त इज्जतै जान्छ नि। पर्दैन पर्दैन, हामी ल्याइहाल्छौँ नि। सृजना हिँड हिँड, हामी एक एक गाग्री पानी लिएर आउँ न। हामी मिलिक्कै आइहाल्यौँ है। आइज सृजना, आइज।
ल, यिनीहरू त सुतिरहेको रहेछन्। सुशीला, मैले स्याउ ल्याइदिएछु, यो उता राख त। बेला बेला कमलालाई काटेर खुवाउनु है।
अङ्कल, मलाई पनि एक दाना स्याउ दिनुहोस् न। मलाई स्याउ धेरै मनपर्छ। बाबा स्याउ ल्याउँछु भनेर जानुभएको 2 दिन भइसक्यो, अझैसम्म आउनु भएको छैन। मलाई धेरै भोक लागिरहेछ। बाबालाई फलफुल ल्याउनु भनेको पैसै छैन भन्नुहुन्छ। बिरामी भएर अस्पताल ल्याउनु भएको कति दिन भइसक्यो, खाना नै पाएको छैन। स्याउ किन्नलाई मम्मीसँग पनि पैसा छैन। मैले एउटा स्याउ भए पनि 2 दिनलाई पुग्छ, दिनुहोस् न।
तिम्रो नाम के हो?
परी।
परीलाई मैले एउटा मात्र होइन दुईवटा स्याउ ल्याएर दिएको छु, टन्न खाऊ।
एउटा अहिले खान्छु, एउटा भोलि खान्छु। अहिले दुईवटा खायो भने भोलि के खानु?
तिमीलाई भोलि फेरि आउँदाखेरि अरू स्याउ पनि ल्याइदिन्छु, अहिले चाहिँ यो दुईवटा खाऊ।
हस्, मलाई जहिले आउँदाखेरि एक एकवटा स्याउ ल्याइदिनुहोस् हस्।
बहिनी, परीलाई के भएको?
परीलाई मुटुको रोग लागेको छ दाइ, तत्काल मुटुको अपरेसन गर्नुपर्ने भएको छ। पैसा नभएर एक महिनादेखि अपरेसन गर्न सकिएको छैन, त्यही भएर हाई केयरमा ल्याएर राखेको।
राम, पैसा कसले चोरेको रहेछ, केही पत्ता लाग्यो त?
धेर थोर पत्ता लाग्दैछ कमला, लगभग लगभग म चोरको नजिक नजिक पुग्दैछु।
हो र दाइ, त्यसो भए त राम्रो हो नि। त्यति पैसा फिर्ता ल्याउन पाए भाउजूको उपचार सफल हुन्थ्यो। जसरी हुन्छ पैसा फिर्ता ल्याउनुहोस् है।
तिमीहरू चिन्ता नगर, अब एक दुई दिनमा म जसरी भए पनि त्यो पैसा खोजेर ल्याउँछु। मुख्य चोरसम्म पुग्ने दह्रो बाटो भेट्टाएको छु, अब एक दुई दिन लाग्छ। त्यसपछि पैसा ल्याएर कमलाको उपचार गरेर कमलालाई पूर्ण रूपमा ठिक बनाएर घर लिएर जान्छु। ल, म कमलाको अवस्था कस्तो छ भनेर बुझ्न मात्र आएको, अहिले जान्छु।
अङ्कल, तपाईँले त्यो चोरलाई भेटाउनु भयो भने मेरो तर्फबाट पनि 2 झापु हानिदिनुहोस् हस्। तपाईँको पैसा छिट्टै भेटियोस्।
मैले यति चामल हालेँ है, अब भात पकाउनलाई कति पानी हाल्नुपर्छ होला सृजना?
हे दिदी पनि नजिस्कन, तँलाई त्यति पनि थाहा छैन?
कहिले भात पकाएको भए पो थाहा हुन्छ। सृजना, अलिअलि काम त सिक्नु पर्ने रहेछ बुझिस्, आफैलाई अप्ठ्यारो पर्दा काम आउने रहेछ।
होइन है दिदी, यो मुनाको आमाको डरमा हामी कति दिन बाँच्ने? हामी दिदी बहिनी भयौँ भने त यसलाई पछार्न सक्छौँ होला हौ। हामी त्यसै किन डराएका?
अह, हामी दिदी बहिनी त के पुरै गाउँले मिलेर गए पनि त्यसलाई जित्न सकिन्न। त्यसको आँखै देख्दा डर लाग्छ। यो बेला त्योसँग जुझ्नु भनेको आफ्नो सिङ आफै फुकाल्नु हो। चुप्प लागेर काम गर्नुपर्छ।
जति नै चुप लागेर काम गरे पनि हामीले मुनाको खुट्टो भाँचेको पत्तो पाइ भने हामी दुईवटीलाई नै मार्छ त्यसले। आखिर अहिले कुटे खाए पनि पछि कुटे खाए पनि एउटै त हो नि। बरु अहिलेबाट विद्रोह गर्नपट्टि लागौँ।
हेर बहिनी, 2-4 दिन चुप बस्दैमा मरिन्न। 2-4 दिन चुप बस्नु नै हाम्रो लागि ठिक छ, बुझिस्? अहिले विद्रोहको कुरा नगर, त्यो रामे जस्ती छैन क्या, राक्षसनी हो राक्षसनी। त्यो रिसाएपछि त सकेरै छोड्छे। अहिले धेरै कुरा नगर, चुप लाएर तरकारी काट।
रिता,
पैसाको व्यवस्था गर्नुभयो त? अस्पतालले बाँकी धेरै भयो भनेर गाली गरेर मार्न लागिसक्यो। जसरी भए पनि यो हप्ताभित्र अपरेसन गर्नुपर्छ अरे।
तिमी चिन्ता नगर रिता, लगभग सबै पैसा जम्मा हुन लाग्यो। अब मात्र 5 लाख भयो भने हाम्रो छोरीको अपरेसन हुन्छ। म मेरो छोरीलाई जसरी भए पनि बचाउँछु, चाहे मेरो ज्यानको बाजी किन लाउनु नपरोस्। म मेरो छोरीलाई बचाउनको लागि आफ्नो ज्यान दिन पनि तयार छु।
मलाई बचाउनलाई आफ्नै ज्यान दिएपछि म बाँचेको के अर्थ र बाबा? म कसलाई बाबा भन्नु? पर्दैन पैसा खोज्नलाई।
मलाई केही हुन्न छोरी, भनिदिएको मात्र हो। म मेरो छोरीलाई जसरी भए पनि बचाउँछु। तिमीलाई म ठिक बनाएर लिएर जान्छु। अब मात्र 5 लाख भए मेरो छोरी ठिक हुन्थ्यो।
हामीसँग भए हामी हालिदिन्थ्यौँ दाइ, तर के गर्नु, हामी पनि तपाईँहरू जस्तै अप्ठ्यारोमा परेका छौँ। पैसाको अभावले हाम्रो पनि उपचार रोकिएको छ।
तपाईँलाई चाहिँ के भएको नि?
भाउजूलाई ब्लड क्यान्सर भएको छ। विगत 6-7 महिना यता भाउजू ब्लड क्यान्सर रोगसँग लडिरहनु भएको छ। हेर्नु न, हामी पनि गाउँबाट उपचार गर्न भनेर आएको। बस पार्कमा गाडीबाट झर्ने बित्तिकै गाउँबाट उपचार गर्न भनेर ल्याएको 20 लाख रुपियाँ पैसा चोरी भयो।
भनेपछि मैले चोरेको पैसा यिनीहरूको रहेछ। अब बर्बाद नै हुने भयो।
दाइ त्यही पैसाको खोजीमा जानुभएको छ। अब त्यो चोर पत्ता लाग्नै आँटेको छ अरे। 2-4 दिनमा समाउँछु भन्दै हुनुहुन्थ्यो। त्यसको त पैसा चोर्ने हात भाँचे पनि हुन्थ्यो।
हो नि, आन्टीको पैसा चोर्ने त्यो चोर आजै मरिहालोस्।
सानो मान्छे भएर सराप्नुहुन्न छोरी। रिता,
मलाई अलि हतार छ, एकजनाले 1 लाख दिन्छु भनेको छ, म गइहालेँ है।
एकछिन पर्खिनुहोस् न दाइ, हाम्रो दाइले पनि भेट्छु भन्नुभएको छ। हाम्रो समस्या पनि एउटै एउटै परेछ, आएको बेला भेट्छु भन्दै हुनुहुन्थ्यो। हाम्रो दाइ पनि आउने बेला हुन लाग्यो।
होइन होइन बहिनी, मलाई अलि हतार छ, म जान्छु, पछि भेटौँला है। यो यही अस्पतालसम्म आइपुग्यो भनेपछि एक न एक दिन यसले मलाई पत्तो लगाएर समाउँछ। मलाई समायो भने यसले पैसा लैजान्छ, पैसा लग्यो भने मेरो छोरीको उपचार रोकिन्छ। मेरो छोरीलाई बचाउनको लागि मैले हद पार गरिसकेँ। म मेरो छोरीलाई बचाउनको लागि कसैलाई मार्न पनि तयार छु, आफू मर्न पनि तयार छु। मेरो छोरीलाई बचाउनु छ भने मैले यसलाई मार्नै पर्ने हुन्छ।
ल राख।
राम, हातमा के भएको? ब्यान्डेज पनि बान्नु भएको छ त, कसरी यस्तो भयो?
यो अघि त्यहाँ बाहिर आउँदा। मैले यो कुरा यिनीहरूलाई भन्न हुन्न, यिनीहरू डराउन सक्छन्। मैले यो कुरा भने भने पैसा खोज्ने कार्यमा अवरोध आउन सक्छ। आज बेलुकीसम्म मैले केही कुरा भन्न हुन्न। आज मुख्य चोरसम्म पुग्ने कुरा छ। मैले यो कुरा गोप्य नै राख्नुपर्छ।
राम, के भन्दै हुनुहुन्थ्यो फेरि टोलाउन लाग्नुभयो त? हातमा के भएको हो र?
ए, यो हातमा अघि त्यहाँ गाडीबाट झर्दा गाडीको ढोकाले काट्यो। खासै ठुलो घाउ भएको छैन, सामान्य मात्र हो।
अलि होस पुर्याएर हिँड्नुपर्छ नि दाइ, काठमाडौँमा बसहरू धेरै हुन्छन्। आउँदा जाँदा विचार पुर्याउनुहोस् है।
ए हुन्छ हुन्छ, तिमीहरू मेरो चिन्ता नमान न, मलाई केही पनि हुँदैन।
अनि राम, पैसाको बारेमा केही पत्ता लाग्यो त? अब त्यो पैसा भेटिन्छ होला त?
तिमी चिन्ता नगर कमला, त्यो पैसा भेटिन्छ। आज बेलुकीसम्ममा त्यो पैसा हात लाग्ला जस्तो छ। आज म त्यो पैसा लुकाएको ठाउँसम्म जाँदैछु। म पैसा लिएर मात्र फर्किन्छु।
त्यस्तो कुनै समस्या हुने ठाउँ छ भने एक्लै नजानुस् है राम, बरु पुलिसलाई पनि लिएर जानुस्। फेरि केही भइहाल्यो भने के गर्नु?
त्यस्तो केही हुन्न कमला, पुलिस लैजान पर्दैन। पुलिस लिएर गयो भने त्यो पैसा झनै फुत्किन सक्छ। म आफै गएर ल्याउन सक्छु। लगभग लगभग त्यो पैसा भेटि नै सक्यो।
मैले पनि अङ्कलको पैसा भेटियोस् भनेर बिहान बिहान भगवान्सँग प्रार्थना गरेको छु नि अङ्कल। चिन्ता नगर्नुहोस् अङ्कल, तपाईँको पैसा भेटिन्छ। तपाईँलाई थाहा छ, बच्चाले भनेको भगवान्ले मान्नुहुन्छ नि। अनि अङ्कल, आज तपाईँले मलाई स्याउ ल्याइदिन बिर्सिनु भयो कि क्या हो?
छैन छैन, कहाँ बिर्सिनु, आज पनि मैले परीको लागि भनेर स्याउ ल्याइदिएको छु। एकछिन पकाइ त सुशीला, एक दाना स्याउले त। ल ल्याऊ।
तपाईँलाई थाहा छ अङ्कल, तपाईँ जानु भएपछि मेरो बाबा आउनुभएको थियो नि। बाबा अहिले भर्खर जानुभएको। तपाईँसँग अर्को पटक भेट्छु भन्नुभएको छ। मेरो बाबासँग भेट्नुहोस् हस्।
हस्, म तिम्रो बाबासँग अर्को पटक भेट्छु है। सुशीला, तिमीहरू बस्दै गर, आज डाक्टर साहबले भेट्न बोलाउनु भएको छ, म भेटेर आउँछु।